धान त सबै छरेर हाम्रो चाहिँ यस्तो छ अवस्था। अब मिल अब चल्नको लागि चाहियो यस्तोवाला छ। यो चाहिँ उसको इक्जाम बिग्रेको उपलक्ष्यमा
बिग्रेको उपलक्ष्यमा है गाइज। र नाङ्ले नि पदमा राखिदिनु पर्छ होला।
धान बहादुर चाहिँ चामल भइसकेको छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel again. हजुरहरूलाई स्वागत छ पिरदेश भ्लगमा। आज चाहिँ म अहिले चाहिँ धान पिस्ने मिलमा आइरहेको छु। अनि यस्तो हेर्दाखेरि भ्लग बनाउन मन लाग्यो, त्यही भएर स्टार्ट गर्दैछु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, के कस्तो छ र आजको भिडियो हेर्नुहोला र के कस्तो छ कमेन्ट गर्नुहोला भन्दै म चाहिँ सुरु गरिसकेको छु। अहिले रहेको छ यो यस्तो छ, चामल रहेको छ, राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो रहेको छ उताको साइड, यो चाहिँ गुवाबारी भन्छ यसलाई चाहिँ। यो ठाउँ मिलन चोक, फुल चोक त्यस्तै भन्छ। यहाँ रहेको छ मिल। हाम्रो आन्टी हुनुहुन्छ यहाँ, बोलेको पनि सुन्दैन होला। यो चाहिँ धान, अनि धान चाहिँ यहाँ जोख्ने हो। यहाँ धान यहाँ पहिला यहाँ लगाउनु हो, त्यसपछि आउँछ यहाँ, अनि त्यसपछि रहेको छ यहाँ ढुट्टो धानको बोक्रा। प्रज्वल दादा होस्, सकेको धान साथीहरू, हाम्रो चाहिँ बत्ती गएर बिजोग भएछ, अड्किरहेको छौँ। तनाव भयो, केटाकेटीको इक्जाम छ फेरि आजबाट, खानासाना बनाइदिनु पर्ने। अब यहाँ अड्किरहेको छ, के गर्ने होला, अवस्था गम्भीर गम्भीर छ। के पो गर्नु, घाम लागेछ, घाम ताप्नु चाहिँ आनन्द भइरहेछ, के गरौँ त। हाम्रो चाहिँ यस्तो छ अवस्था। अब मिल अब चल्नको लागि चाहियो भोल्टेज अलि धेरै नै, कता गयो पनि यति मात्रै हुँदै थियो, गयो गयो। अब यति छ हाम्रो चाहिँ, अट्दैन नि, के गर्नु त हौ, टेन्सन भयो। त्यति त खातखुत पारेर लगिहाल्नु होला नि। हाम्रो ढुट्टो चाहिँ छ यति
4 बजे चाहिँ हामी छिट्टो आउने बेला
भएछ। 4 बजे, 4 बजे फोन गरेर आउनु होला हौ। छ हाम्रो हालत चाहिँ।
यो सबै मिक्स हुन्छ होला हौ। बक्सी जस्तै आएर
ल हामी चाहिँ मिलबाट आएर पनि यहाँ घाममा बसिसकेको छौँ। अनि यहाँ पर धान केलाउँदै थिएँ मैले चाहिँ, होइन अलि राम्रो देखिएन, यो पनि हो। अनि त्यहाँ चाहिँ सुक्दैछ। अनि हाम्रो चाहिँ यहाँ यस्तो छ फेरि पारा, खै अर्को चाहिँ यस्तोवाला छ। यो चाहिँ उसको इक्जाम बिग्रेको उपलक्ष्यमा।
बिग्रेको उपलक्ष्यमा है गाइज। अरूले ब्रेकअप पार्टी दिन्छ, म इक्जाम बिग्रेको पार्टी दिन्छु अन्त
अनि हाम्रो चाहिँ यहाँ यस्तो पो जाँदैछ फेरि घाममा। अब शीतन फेरि यता। तपाईँहरू पनि इक्जाम बिगार्नु होला, हामी फेरि आउनेछौँ पार्टी शीतन।
घर घरमा आउनेछौँ हामी।
यसो घाम यस्तो लागिरहेको दामी भएछ। म त बाहिरको चिजहरू त केही पनि खाँदिनँ नि,
तर अगाडि आएपछि चाहिँ छोड्दिनँ।
चबाएर निल्छु मात्रै। यता हुनुहुन्छ नि हाम्रो,
मलाई त चटपटे मनै पर्दैन, तर अगाडि आयो भने चाहिँ
दुई थाल पनि बाँकी राख्दिनँ भन्नु।
भनेको।
त्यस्तो भइरहेको छ त। हामी त धेरै पछाडि साथीहरू यो रेड बुल चाहिँ त्यति खासै खाँदिनँ, डिउहरू चाहिँ यसो कोही कोही बेला खान्छु, तर घाँटी दुख्छ र म यस्तोहरू खासै खाँदिनँ। तर आज उहाँ चाहिँ फेरि डिउ छोडिसक्नु भएको मान्छे, यो चाहिँ फेरि छोड्नु सक्दैन,
मैले ड्यु कोकहरू चाहिँ छोडिदिएँ,
त्यही भएर यो डल्लै।
स्प्राइटहरू चाहिँ, तर अहिले चाहिँ रेड बुलमा सरेको छु।
अनि साथी मिल्नु पऱ्यो फेरि, त्यही भएर मिलाइदिएको नि यो चाहिँ।
गर्नुहोस्, 5 लाख जित्नुहोस् फोकटमा।
झरेको त एउटा फोकटमा। हाम्रो त यहाँ रहेको छ यो एकदम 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 के भन्छ यसलाई, बाघ उन आँटेको भन्दै
बाइक पनि छ,
भटभटे।
त्यो छैन चटपटे चाहिँ
ल हेर्दै गर्नुहोला हामी के के गर्छौँ भन्छ भनेर भन्दै के होइन, भिडियो आउनु थालेछ है साथीहरू मेरो पनि। अब एडिट गर्नु पनि बिर्सेछु म त, धेरै समय बाद मैले हिजो अस्ति कहिले एकचोटि होइन अस्ति भर्खर लगाएको थिएँ, हिजो लगाएको अस्ति लगाएको थाहै भएन त्यो पनि।
सकियो त,
एडिट गर्नै बिर्सेछु भने त्यो कन्टिन्यू नगरेर अब त्यस्तै टाइमहरू भयो, अनि अल्छी पनि लाग्न थाल्यो। अनि ठिक छ, अलिअलि भयो भने बिस्तारै बिस्तारै बिर्सिँदै सम्झिँदै आउँदै गर्छ मेरो भिडियो भ्लगहरू। यो चाहिँ मकालु बोर्डिङ है साथीहरू, यसलाई चाहिँ यो चाहिँ हो। यस्तो दामी छ वेदरहरू चाहिँ, आज चाहिँ घाम लागेको छ राम्रोसँगको, चट्ट पारेर केटाकेटीहरू खेल्दैछन्। हाम्रो यहाँ मिस फ्यात्तुली चाहिँ पढ्दै हुनुहुन्छ, इक्जाम चलिरहेछ। अनि यो चाहिँ हाम्रो बिस्कुट भयो भन्दै अब चाहिँ मैले बिहान आधी यति केलाएँ, यति केलाएँ बिहान। अनि अब बाँकी भएको यो चाहिँ अब केलाउन लागिरहेछु। धान बहादुर हावा चलेछ,
बसेको देखिन्छ। हेलो फाइनली गाइज, हाम्रो नाना चाहिँ यहाँनिर एकदमै अहिलेको वर्ष नव वर्षमा उत्पादन गरेको हाम्रो जुन चाहिँ बेरोजगार महासङ्घको सचिवले कार्यक्रम सञ्चालन गरिराख्दाखेरि अहिले नकार्नु न हौ,
इक्जाम चलिरहेछ नि त, अनि पढाउँदै हुने। अध्यक्ष हौ, सचिव होइन म अध्यक्ष हो। ल ल
सञ्चालन गरिरहेको कार्यक्रमको जुन चाहिँ त्यो कार्यक्रमदेखि लिएर अहिले यहाँ एकदमै एकदमै धेरै धान फलाएर पनि हामी चाहिँ एकदम यहाँ केलाउन सफल भइरहेका छौँ र हाम्रो अल्छे महासङ्घको अध्यक्षले चाहिँ केलाउँदै हुनुहुन्छ।
ल मेरो
उहाँ चाहिँ नाम मात्रको भन्दा पनि अब हावा नचलिकन पात हल्लिँदैन भन्छन्, त्यसैले उहाँ अल्छे पनि हो अनि अध्यक्ष पनि हो, तर उहाँ निरन्तर अहिले चाहिँ खटिरहनु भएको छ। अब अल्छेको अध्यक्षबाट सार्नुपर्ने होइन, एकदम राजीनामा दिएर अर्को अब पदमा खारेज भई अर्को पदमा हस्तान्तरण गर्नु आँटिरहेका छौँ हामीले। उहाँलाई चाहिँ अर्को पद दिने निर्णय गरिरहेका छौँ र त्यसको लागि चाहिँ हजुरहरूले पनि एकदमै साथ सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँ के कस्तो भइरहेछ र के गरिरहनु भएको छ उहाँले र कुन पद उहाँलाई हस्तान्तरण गर्दा एकदमै राम्रो हुन्छ, उचित हुन्छ भन्ने कुराहरू हजुरहरूले पनि कमेन्टमा हल्का छ्यास्स लेखिदिए हुनेछ भन्ने हामी यो ठुलो अपेक्षाका साथ आज हामी अल्छे महासङ्घको अध्यक्षलाई हामी चामल केलाउने काम कार्य दिइरहेका छौँ र नाङ्लेनी पदमा राखिदिनुपर्छ होला। उहाँलाई चाहिँ मेरो हल्का अब छ्यास्स मेरो मनमा लागेको चाहिँ नाङ्लेनी उपाध्यक्षमा हस्तान्तरण गरेर उहाँलाई चाहिँ त्यो पदमा राख्नुपर्छ कि भन्ने पनि लागिरहेछ। र हजुरहरूलाई के लाग्छ? स्पष्टसँगले अन्तरात्मा अन्तर्हृदय भुँडी आन्द्राभित्रबाट भए पनि कमेन्ट गर्दा हुन्छ गाइस। हामी हजुरहरूको कमेन्टको लागि यति आतुर छौँ, हजुरहरूको कमेन्ट पढ्न यति धेरै हामी उत्साह भनौँ या एउटा खुसी भनौँ या एउटा पर्खाइ भनौँ, एउटा प्रतीक्षामा छौँ। हजुरहरूले चाहिँ हामीलाई त्यो कमेन्ट गरेर एकदमै सहयोग गर्नुपर्ने हुन्छ। ढुँडे नि भन्दै हाम्रो एकदमै उहाँ चाहिँ म हेर्दै हुनुहुन्छ, उहाँले एकदमै कामहरू गरिरहनु भएको छ होइन। हेर्नुहोस् हजुरहरू पनि एकदमै राम्रो तरिकाले। अनि के गर्नुपर्ने हो त उहाँलाई खास चाहिँ होइन, कुन नाम दिनुपर्ने हो? हो त्यो नाम चाहिँ हामी एकदम हजुरहरूको कमेन्टमा हामी पढेर नाम दिनेछौँ। जसले बढी जुन नाम दिनुहुन्छ त्यो नामबाट चाहिँ हामी एकदमै तपाईँहरूलाई चाहिँ हामी एकदमै तपाईँहरूले दिनुभएको नाम चाहिँ हामी दिनेछौँ।
धान चोरहरू हेर यहाँ, धान चोरहरू हेर्नुहोला, धान चोर गयो। यहाँ कम त टन्नै आउँदैन हौ परेवाहरू त यहाँ धान खानु त। फाइनली मैले चाहिँ अब लास्ट चाहिँ हो सकिसक्न आँटेको। अनि मैले चाहिँ यहाँ धोक्रो चाहिँ भरिएछ, ढल्न त ढल्दैन होला नि। फाइनली धोक्रो चाहिँ भरिसकेको छ। अनि अब लास्ट हो, यसलाई चाहिँ लास्ट सिक भ्याइदिनु पर्यो भन्दैछु म चाहिँ।
शक्तिशाली राष्ट्र
फाइनली यो चाहिँ सकिएको छ, लास्ट हो, लास्ट त
शान्तिका
अलि धेरै भयो जस्तो लाग्यो, अलिकति धेर भएछ यो चाहिँ। अनि अब
त्यो चाहिँ के गर्नु त्यो अर्को चाहिँ कनिका?
कुन कनिका धेरै छैन, अलिअलि छ। यो यहीँ सुँगुरलाई यहीँ लगाइदिने पिठो यस्तो रहेछ।
त्यसको पनि उयो हुन्छ त, कस्तो जाँड कस्तो मिठो हुन्छ।
यसको जाँड चाहिँ कस्तो यस्तो बनाएर कि धानै
अँ त्यस्तोको बनाउँछ त।
कनिकाको हो र?
अँ
मलाई त थाहै छैन, खाएको छौ?
जाँड बनाउनुहुन्छ भने जाँडमा मिसाइदिनु न, कि बनाउनु हुन्न
म त जाँड त पकाउँदिनँ,
उता घरमा पनि
उता नि पकाउँदिनँ नि जाँड रक्सी केही पनि
कस्तो होला त अनि, के खानु नै हुन्न होला?
कसैले खाँदैन, त्यही भएर पकाउँदैन के। माथि चाहिँ पकाउँछ होला नि बुनर घरमा।
पकाउनुहुन्छ
ए
नचाहिँदो जाँड खाएर।
नचाहिँदा
अँ
किन चाहिँदैन हो नि, जाँड चाहिन्छ नि हो। अब आफ्नो रीतिरिवाज संस्कारतिर चलाउँछ होइन त,
अँ तपाईँहरूको चल्दैन र सुलुङ राईको?
चाहिन्छ नि त, चलाउँछ नि, तर हामी चाहिँ खाँदिनँ। पहिला पहिला त खाएको कि,
कस्तो राम्रो त, कस्तो राम्रो त।
अनि पहिला खाएर नराम्रो भएको थियो नि त, अनि अहिले राम्रो भएको, नखाएपछि चाहिँ राम्रो हुन्छ कि। आयो मा सक्यो फाइनली। ल फाइनली मैले चाहिँ सकिसकेँ, सकेँ है साथीहरू। यति रहेको छ हाम्रो धानबहादुर चाहिँ चामल भइसकेको छ कुटीभरि। अनि तपाईँहरूलाई म देखाउँछु है, त्यहाँ हेर्नु है त। आम्मामामा, धान त सबै छरेर यहाँ रहेको छ। भन्दै आजको भिडियो के कस्तो भयो भन्दै अब म चाहिँ भिडियो इन्ड गर्दैछु साथीहरू।